नमस्कार, स्वागत छ दर्शकवृन्द कार्यक्रम समय सन्दर्भमा। हरेक दिन आउने यो प्रस्तुति समय सन्दर्भमा हामी शनिबारको दिन विशेष गरी कला, साहित्य र संगीतको पाटोलाई जोड्ने गर्छौं। यसै सन्दर्भमा आज कार्यक्रम समय सन्दर्भमा हामी डी सिने अवार्डको विषयमा कुराकानी गर्नेछौं। कलाकै पाटो हो, कलाकारकै सम्मान हो डी सिने अवार्ड। छाया छवि क्रिएसनको यो प्रस्तुति रहेको छ र हामी यसै सन्दर्भमा यो अवार्डकै विषयमा आज कुराकानी गर्नेछौँ। छाया छवि क्रिएसनका अध्यक्ष, त्यसैगरी नेपाल चलचित्र पत्रकार संघका अध्यक्ष हुनुहुन्छ शान्तिप्रिय। आज हामी उहाँसँग डी सिने अवार्डको सातौं संस्करण यही सोमबार हुन गइरहेको छ, यसै विषयवस्तुमा कुराकानी गर्नेछौँ। यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद।
आरामै हुनुहुन्छ?
ठिकठाक।
अब एउटा दौडधुपको बीचमा आज हामी यो कुराकानीमा छौँ। पर्सि आइसक्यो अवार्डको दिन, कस्तो हुँदैछ, यो वर्षको तयारी के गरिराख्नु भएको छ?
होइन, कस्तो भने डी सिने अवार्डलाई हामीले जहिले पनि एउटा भव्य, सभ्य अथवा सुसंस्कृत कार्यक्रमको रूपमा प्रस्तुत गर्दै आइरहेका छौँ। अवार्डको मुख्य विषय भनेको गुदी भनेको निर्णय नै हो। निर्णयलाई कसरी पारदर्शी बनाउने अथवा निर्णय चाहिँ कति सबैले रुचाउने किसिमको अथवा जति पनि त्यहाँ प्रतिस्पर्धी हुनुहुन्छ उहाँहरूले धेरै जसोले मन पराउने किसिमको बनाउने भन्ने कुरामा हामी जहिले पनि केन्द्रित रहन्छौँ। त्यस हिसाबमा अवार्डलाई एउटा निष्पक्ष भयो यो अवार्ड अथवा राम्रोसँग सम्पन्न भयो अथवा यो अवार्ड चाहिँ कमसेकम अरूभन्दा सम्मान योग्य छ भन्ने कुरामा केन्द्रित हुन्छौँ। बाँकी रह्यो यसको व्यस्तता कुरा, पक्कै पनि पछि कार्यक्रम हुँदै गएको अवस्थामा यसको व्यस्तता बढेको नै छ, किनभने अन्तिम तयारीहरू सांस्कृतिक कार्यक्रमदेखि लिएर सेट डिजाइनदेखि लिएर सबै कुराहरूको लागि दौडधुप गर्नुपर्ने हुन्छ। त्यो अवस्थामा हामी अहिले अलिक व्यस्त नै छौँ र पनि अब एउटा सभ्य भव्य बनाउन लागि हामी सबैको हातेमालोको प्रयास हो, त्यसमा लागिरहेको छौँ।
हजुर, अब पछिल्लो समय अवार्डहरूको कुरा गर्ने हो भने धेरै सङ्ख्यामा अवार्डहरू बढ्दै गइरहेको छ। देशभित्र मात्र नभएर देश बाहिर बस्ने नेपालीहरूले पनि एउटा कलाकारहरूको, नेपाली कलाकारको सम्मान गर्नुपर्छ भनेर सम्मानका कार्यक्रमहरू थुप्रै हुन्छन्। तर यो सातौं संस्करणमा हामी छौँ। यति बेला आइपुग्दा र व्यापक रूपमा अवार्डहरूको सङ्ख्या बढिरहँदा तपाईँले यो डिसिने अवार्डलाई चाहिँ कुन स्थानमा राख्नुहुन्छ, कसरी मूल्याङ्कन गर्नुहुन्छ आफ्नो यो प्रयास र सक्रियतालाई?
अनि नेपाली चलचित्र पनि एकदमै बढी सङ्ख्यामा बनिरहेको छ। हाम्रो माग जति हो त्योभन्दा निकै बढी सङ्ख्यामा चलचित्र बन्छ। हाम्रो नेपालीको बानी कस्तो छ भने कसैले कुनै चिज गर्यो भने त्यसको पछि दौडिने, एउटाले ट्याक्सी किन्यो भने अर्कोले ट्याक्सी किन्नै पर्ने खालको, प्रतिस्पर्धामा उत्रिनै पर्ने खालको बानी छ नेपालीहरूको। त्यही क्रमअनुसार चलचित्र जसरी लहरबाजीमा बढिरहेका छन् त्यही हिसाबमा अवार्डहरू पनि लहरबाजीमा धेरै सङ्ख्यामा भइरहेको पाइन थालेको छ, जसले गर्दा अवार्डको विश्वसनीयता अथवा अवार्डप्रतिको जुन मान्छेको क्रेज थियो, चलचित्रकर्मीको, आम पब्लिकको क्रेज थियो, त्यो बिस्तारै शून्यतिर जाँदैछ। त्यो कुरालाई म स्वीकार गर्छु। तर अवार्ड कतिपटक गरियो, कसरी गरियो, नियमित छ कि छैन, यसले कस्ता खालका निर्णयहरू गर्दै गरेको छ, यसको विवादहरू आएको थियो थिएन, यस्ता कुराहरूमा ध्यान दिनुपर्छ। त्यसकारण सङ्ख्यात्मक वृद्धि भयो, यसको रासोन्मुख स्थितिमा छ भन्दा पनि उसले अवार्ड गरेको कसरी छ भनेर अवार्डलाई मूल्याङ्कन गर्ने तरिका फरक हुनुपर्छ जस्तो मलाई लाग्छ। निश्चय नै सङ्ख्यात्मक वृद्धि हुँदा केही निराशापन आउनु स्वाभाविक हो। हामी पनि त्यो सङ्ख्यात्मक वृद्धिले गर्दा हाम्रो अवार्डलाई पनि पर्न गएको नकारात्मक असरप्रति सचेत छौँ र पनि हाम्रो अवार्डलाई हामी नियमित रूपमा आयोजना गरिरहेका छौँ। सातौँ संस्करण भनेको चान्चुन होइन अवार्डको हिसाबमा, किनभने त्यति सजिलो छैन अवार्ड आयोजना गर्न।
हजुर
जो यसमा लागि पर्नुभएको छ उहाँहरूले भोग्नु भएको छ यो अवार्ड गर्नु चाहिँ एकदमै गाह्रो कुरा हो भनेर। र पनि अवार्ड हुनु आफैमा नराम्रो होइन, तर अनावश्यक सङ्ख्या थपिनुभन्दा गुणात्मक अवार्डको आवश्यकता छ।
हजुर, अब अवार्डकै प्रसङ्ग जोडिराख्दाखेरि यो डी सिने अवार्ड भनेर राख्नु भएको छ। हुन त चलचित्र जसले बनाउनुहुन्छ, निर्देशन गर्नुहुन्छ, कलाकारहरू जसले अभिनय गर्छन् त्यसले डी सिने अवार्ड भनेर बुझिसक्नु भएको छ।
हजुर,
जो चलचित्र हेर्ने दर्शक छन्, कलाकारलाई मन पराउने दर्शक छन्, यसले भोट पाए हुन्थ्यो, यसले जिते हुन्थ्यो भनेर जो दर्शकहरू आतुर भएर बस्नुहुन्छ नि, उहाँहरूलाई बुझाउन सक्नुभयो यो डी सिने अवार्ड भनेको के हो, डीको अर्थ के लाग्छ भनेर?
होइन, डीको अर्थ त सिधै डिजिटललाई हामीले इङ्गित गरेका हौँ। एउटा अवार्डको परिचय भनेको त्यसले गर्ने क्रियाकलापले भर पर्छ जस्तो मलाई लाग्छ।
हजुर,
7 वर्षसम्म आइपुग्दाखेरि डी सिने अवार्ड भनेर हरेक पटक भनिरहँदा, हामीले भनिरहँदा, आम सञ्चार माध्यमबाट गइरहँदाखेरि चलचित्रलाई रुचाउने अथवा चलचित्रप्रति चासो राख्नेहरू प्रायःले बुझिसक्नु भएको छ होला। होइन भने यो सामान्य किसिमले भन्नुपर्दा चाहिँ एउटा नेपाली सिनेमा खास गरी डिजिटल फर्मेटमा निर्माण भएका सिनेमालाई प्रोत्साहित गरी अवार्ड प्रदान गर्न भनेर जन्मिएको एउटा अवार्ड हो यो। र
त्यति बेला जति बेला सुरु भयो, अब 7 वर्ष अगाडि जाउँ यो अवार्ड सुरु गर्दा त्यतिखेर डिजिटल फर्मेटमा त्यति चलचित्र बन्दैन थिए, तर पछिल्लो समय बनेका चलचित्र सबै डिजिटल फर्मेटमा छन्।
हजुर हजुर हो हो हो
त्यति बेलाको अवधारणा र अहिले यो नोमिनेसनमा अथवा चलचित्रहरूको सङ्ख्या जति बढ्यो त्यति नै अवार्डभित्र समावेश बन्दाखेरिको अवस्थाको अवार्ड के छ त?
हो, जस्तो लगानीको हिसाबले हाम्रो यहाँ चलचित्रहरू त्यति राम्रो बन्न सकिरहेका थिएनन्, त्यतिकैमा डिजिटल फर्मेट आइपुग्यो, क्यामेराको हिसाबमा आइपुग्यो सबभन्दा पहिला।
त्यसपछि प्रदर्शनको हिसाबमा आइपुग्यो। क्रमशः हरेक चिज डिजिटल हुँदै गए। एउटा प्रविधिको माध्यमले चलचित्रलाई थोरै लगानीमा पनि धेरै राम्रो देखाउन सकिन्छ भन्ने मान्यतालाई स्थापित गराउन र ती प्रविधिका माध्यमले राम्राभन्दा राम्रा बनेका चलचित्रलाई गुणस्तरीय रूपमा विकास गर्नको लागि प्रोत्साहित गर्न सक्यो भने यस्ता अवार्डहरूको महत्त्व पनि बढ्छ, चलचित्र उद्योगको महत्त्व पनि बढ्छ, चलचित्र पनि राम्राभन्दा राम्रा बन्छन् भन्ने हिसाबमा हामीले आयोजना गर्न थालेका हौँ। जतिखेर अवार्ड आयोजना गऱ्यौँ 3वटा मात्रै डिजिटल फिल्म थिए, भिडियो चलचित्र समावेश गर्नु परेको थियो।
एकदम।
तर आजको अवस्था भन्दा पनि अझ 2013देखि नै हरेक चलचित्र हाम्रो डिजिटल चलचित्र बनेको छ, डिजिटल फर्मेटमा प्रस्तुत हुन्छन् अथवा प्रदर्शन गरिन्छन्। हरेक रूपमा हामी डिजिटल छौँ यतिखेर। त्यस हिसाबमा चलचित्रले एउटा फड्को मारेको छ, समयले फड्को मारेको छ, प्रविधिले फड्को मारेको छ र यही फड्कोमा हामी पनि मिसिन पाएका छौँ।
यो सोचमा तपाईँहरू अगाडि पुग्नु भएको थियो, यो समय पनि आउँछ भन्ने बुझ्नु भएको थियो कि होइन हामीले बनिरहेकाहरूलाई नै प्रोत्साहन गर्नुपर्छ भन्ने मात्र सोच थियो त्यतिखेर?
अनि त्यतिखेर सोचाइ चाहिँ के भने केही चलचित्र बन्छन्, डिजिटलमा स्योर जान्छ, तर समय लाग्छ भन्ने लागेको थियो।
हजुर।
तर हामीले सोचेभन्दा युरोप र अमेरिकामा 14 र 15 घोषणा गरिएको थियो, फिल्मको डेथ र डिजिटलमा चलचित्रको उदय भनेर उनीहरूले घोषणा गरेका थिए। तर हाम्रो 13देखि नै अझै हामी एक वर्ष अगाडि नै युरोप अमेरिकाभन्दा पनि अगाडि रहेर डिजिटलमा गयौँ होइन। डिजिटलमा जानु ठुलो कुरो होइन, एउटा फ्रेमिङ कसरी गरियो भन्ने ठुलो कुरो होइन, प्रविधिलाई प्रयोग गरियो गरिएन अथवा जुन अब ग्राफिक्स भिएफएक्सको कुरा आउँछ, डिजिटलमा जति सजिलो छ त्यो चाहिँ हिजो सेलुलोइड हुँदा थिएन। अहिले चाहिँ डिजिटलमा फिल्म खिच्दाखेरि पनि त्यही पुरानै शैलीमा खिचिन्छ, त्यही नै गरिन्छ भने त केही अर्थ छैन। होइन, प्रविधिलाई प्रयोग गरिएको छ, राम्रोभन्दा राम्रो चलचित्र बनाउन डिजिटलले साथ दिएको छ भने चाहिँ त्यसको अर्थ छ। हामीले त्यही भएर ग्राफिक्सदेखि लिएर हरेक विधालाई होइन, डबिङको माध्यम होस्, मिक्सिङको माध्यम होस्, हरेक विधालाई, प्राविधिक विधालाई पुरस्कृत गर्ने गरेको कारण पनि यही हो।
अब एउटा आरोप छ, जब कुनै अवार्ड फङ्सनमा गइन्छ त्यहाँ कलाकार कसरी प्रस्तुत हुन्छन्, उनले कस्तो पहिरन लगाएको छ, कतिको मेकअप गरेर आएको छ, अझ नायिकाहरूले त्यो हेरेर पनि झट्ट मानिसहरूले चाहिँ यसले अवार्ड पाउने चाहिँ आज रहेछ है भनेर अनुमान लगाएको पनि देख्छौँ हामी कतिपय अवार्डहरूमा। यो आरोप पनि लाग्ने गर्छ आयोजकहरूलाई। त्यसमा डिसिने अवार्ड गरिरहँदाखेरि कतिको सजग हुनुहुन्छ तपाईँहरू, निष्पक्ष होस् भन्ने हिसाबले यो प्रश्न?
होइन, अब निष्पक्ष होस् भन्ने त सधैँ हामी लागिरहेकै छौँ। मलाई लाग्छ तपाईँ हामी नै मूल्याङ्कन गर्ने हो भने पनि अन्य अवार्डहरूभन्दा हाम्रो कम विवाद आउनुले त्यो कुराको पुष्टि गर्छ जस्तो मलाई लाग्छ।
हजुर।
यो सोबिजको दुनियाँ हो, सोबिजको दुनियाँमा तडक भडक त भइहाल्छ होइन, तर अब ड्रेसकै आधारमा यसले अवार्ड पाउँदैछ भनेर भनिनु त्यति ठिक हो जस्तो लाग्दैन। तर आयोजकहरूले कतिपय अवस्थामा के गर्नुपर्ने हुन्छ भने अलिकति हिन्स दिनुपर्ने हुन्छ, किनभने अवार्डमा स्वयं जो चाहिँ पुरस्कृत भइरहेछ त्यो व्यक्ति उपस्थित नभइँदाखेरि अवार्ड खल्लो हुन्छ। त्यस्तो अवस्थामा थोरै हिन्स पाएर त्यो खालको प्रस्तुत पनि भइरहेको होला। तर हामीले सकेसम्म हाम्रो अवार्डमा हामी नोमिनिजहरूलाई धेरैभन्दा धेरै बोलाउने,
यसरी मान्नुहुन्छ ती कलाकारहरू अलिकति भनक भइसक्छ मैले अवार्ड पाउँदैछु भनेर?
उनीहरूले आशा गर्न सक्छ। कस्तो हुन्छ भने टप 5 को गुणस्तर पनि हेर्छ, यतिकोमा मैले पाउनुपर्ने भनेर मूल्याङ्कन गरिरहेको पनि हुन्छ कतिपय अवस्थामा। अनि आयोजकले पनि कहिलेकाहीँ अलिकति सिधै तैँले पाइरहेको छस् भनेर नभने पनि अलिकति सुटसुट लगाएर आउनुहोस् न, यस्तो खालको भन्न पर्ने स्थिति चाहिँ हुनसक्छ होइन।
त्यसो भए त्यो त्यस्तो किसिमको कसैले हिन्स पाउनु भएको छैन भने त्यो कलाकार नआएको अवस्था पनि रहन्छ होला।
त्यस्तो धेरै उदाहरणहरू छन्, नआउने पनि गर्छन्।
हजुर।
हाम्रो एक्लै अर्काकोमा ताली बजाउने सिस्टम छैन हाम्रोमा। हामी अर्काको दुःख भएको मात्रै हेर्न चाहन्छौँ होइन, अरू दुःखी भएकोमा एकदम ताली बजाउँछौँ हामी बरु, तर खुसी भएको ताली बजाउनेहरू छैनन्। यो स्वीकार्नुपर्छ हामीले। हामी एकअर्कालाई ताली बजाउन सक्यौँ भने म पुरस्कृत हुँदा भोलि तपाईँले ताली बजाउने र तपाईँ पुरस्कृत हुँदा मैले ताली बजाउने बाटो बन्यो भने मात्रै अर्थ रहन्छ।
हजुर, अब विधाहरूको कुरा गरौँ। जम्मा 28 विधा, जस अन्तर्गत यहाँले 32वटा विधा दिँदै हुनुहुन्छ नोमिनेसन र अन्य 4 विधा थपेर, त्यसको तयारी, त्यो अरू बाँकी 4 विधाहरूको छनौट कसरी गर्नुभएको छ?
हजुर हजुर, 28 विधा त हामीले अब टप 5 पनि सार्वजनिक गरिसकेका छौँ। अनि बाँकी 3 विधा भनेको चाहिँ क्रिटिक्स अवार्ड हुन्छ, त्यसमा एक्टर, एक्ट्रेस र डाइरेक्टरलाई खास गरी यो प्रदान गरिन्छ।
हजुर।
तर कहिलेकाहीँ कुनै विधा जो चाहिँ एकदम क्रिटिक्सले मन पराएको विधा छुटिरहेको छ भने त्यस्तो अवस्थामा त्यस्तो विधालाई पनि त्यसमा हामी समेट्न सक्छौँ, प्राविधिक विधाहरू खास गरी होइन, त्यस्तो गर्न सक्छौँ। अनि जुरी अवार्ड हुन्छ। अनि कहिलेकाहीँ हामीले जस्तो भोटिङ गरेका छौँ भने पब्लिक चोइस पनि हाल्छौँ होइन। अनि कहिलेकाहीँ चाहिँ एकदमै जुरीलाई मन पर्यो, त्यसलाई पुरस्कृत गर्न पाएन, यसलाई इन्करेज गर्दाखेरि चाहिँ अवार्ड राम्रो हुन्छ भन्ने लाग्यो भने उसले इन्करेजमेन्ट पनि हाल्न सक्छन् होइन। त्यस्तो अवस्था गर्दाखेरि कहिलेकाहीँ अवार्डको तलमाथि चाहिँ एक दुईवटा अवार्डको तलमाथि भइरहेको हुन्छ। त्यो एउटा ब्यालेन्स मिलाउनु भन्दा पनि त्यो पुरस्कृत भएन भने भोलि त्यसले आफूले राम्रो काम गर्दा गर्दै पनि मैले अवार्ड पाइनँ भन्ने चाहिँ हिंताबोध नहोस् उसलाई, अथवा चलचित्रप्रति नै वितृष्णा नजागोस् भन्नको लागि पनि त्यो खालको क्रियाकलाप गरिन्छ पनि होइन। फेरि अर्को कुरो के भने अवार्ड गरेको प्रोत्साहित गर्न हो। प्रोत्साहित गर्नलाई जति सक्दो मान्छे प्रोत्साहित भए पनि चलचित्र उद्योगकै हुने हुन् होइन। धेरैभन्दा धेरै मान्छे प्रोत्साहित हुन्, धेरैभन्दा धेरै मान्छे पुरस्कृत हुन्, धेरैभन्दा धेरै मान्छे लाभान्वित हुन् भन्ने कुरामा हामी जहिले पनि सजग हुनुपर्छ र हामी त्यसमा लागिरहेको पनि हुन्छौँ। त्यस हिसाबमा कहिलेकाहीँ अवार्डको सङ्ख्या यताउता हुनसक्छ, तर पनि हामीले खास गरी त्यही 32 33 विधालाई नै पुरस्कृत गर्छौँ। र अर्को कुरा हाम्रोमा चाहिँ सम्मान हुन्छ, सम्मानमा चाहिँ पत्रकारिता पुरस्कार हुन्छ एउटा, दुईवटा चाहिँ हामी 25 वर्षसम्म यस क्षेत्रमा योगदान गरिसकेका एकजना पुरुष एकजना महिलालाई चाहिँ सम्मान गर्ने गर्छौँ।
हजुर हजुर, त्यसको सबै तयारी पुरा भइसक्यो।
पुरस्कृत व्यक्ति पनि हामीले घोषणा गरिसक्यौँ।
हजुर हजुर, त्यो नाम पनि बताइदिनुहोस् न अहिले कार्यक्रम मार्फत।
पत्र होइन, यो सार्वजनिक रूपमा आइ पनि सक्यो र यो चाहिँ पत्रकारिता पुरस्कार चाहिँ डब्बु छेत्रीलाई हामीले प्रदान गर्ने निर्णय गरेका छौँ।
हजुर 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 हजुर
अब लामो समयदेखि लगभग 25 वर्षदेखि नै उहाँ चलचित्र पत्रकारितामा हुनुहुन्छ। अनि त्यस्तै यो पहिला प्रदर्शन व्यवसायबाट त्यसपछि वितरण व्यवसायबाट अहिले पछिल्लो चरणमा निर्माणहरूमा पनि प्रशस्त संलग्न हुनुभएका गोपाल कायस्थ पनि हाम्रो चाहिँ त्यो रजत जयन्ती सम्मानमा हुनुहुन्छ।
हजुर।
त्यस्तै चलचित्र सन्तान 2043 सालमा बनेको चलचित्र सन्तानबाट नेपाली रजतमा प्रस्तुत हुनुभएकी गौरी मल्ल पनि हाम्रो रजत जयन्ती सम्मानमा हुनुहुन्छ।
अब बाँकी 28 विधा चाहिँ अवार्ड वितरणपछि मात्रै अन्य दर्शकहरूले कलाकारले थाहा पाउनुहुन्छ।
त्यो चाहिँ पछि सोमबार हुने कार्यक्रममा नै तय हुन्छ।
हजुर, अब अहिलेको अवस्था त्यति सहज छैन पछिल्लो समय नाकाबन्दीको कारण, त्यसमाथि पनि मानिसहरू भूकम्पको एउटा अवस्थाबाट पनि पार गरिसकेको र त्यसबाट अब कसरी चाहिँ आफूलाई आहतबाट राहतमा ल्याउने अथवा जे भयो भयो अब नयाँ तरिकाबाट जीवन रमाइलोसँग कसरी बिताउने भन्ने एउटा सोच पनि मा बसिरहेको बेलामा अहिलेको यो चलचित्रको यो अवार्ड गर्नुलाई चाहिँ कतिको सान्दर्भिक देख्नुहुन्छ अथवा कतिको चुनौती आयो डिसिने अवार्ड गर्दा गर्दै?
हजुर, होइन, प्राकृतिक विपत्तिमा हामी पऱ्यौँ होइन, हामीले त्यसलाई एक किसिमले झेल्यौँ अथवा सह्यौँ अथवा प्रकृतिको अवस्था नै यस्तै रहेछ भन्ने कुराले चित्त बुझायौँ। तर पछिल्लो चरणमा घोषित नभए पनि अघोषित रूपमा गरिएको नाकाबन्दीका कारण जुन हामी प्रताडित हुनु परेको छ त्यसबाट निकै असहज परिस्थितिहरू सिर्जना भएका छन्। भूकम्पले थिलो थिलो पारेको ठाउँमा झन् विभिन्न पेट्रोलियम पदार्थदेखि विभिन्न अभावहरूले गर्दाखेरि हामी थिलो थिलो भएका छौँ। तर यो एउटा अवार्ड नियमित प्रक्रिया हो। यो चाहिँ हामी अब देशको असहज परिस्थिति भयो भनेर हामीले आफ्नो कर्म नै छोडेर सुतेर बस्यौँ, खाएर बस्यौँ भने त्यसको अर्थ छैन। हामीले हाम्रो कर्म गरिरहनुपर्छ। त्यही कारणले गर्दाखेरि विगतका वर्षहरूमा त केही पछाडि धकेलियो अवार्ड, तर पनि हामीले यसलाई नियमितता प्रदान गर्न ती जो स्रष्टाहरू पुरस्कृत हुनुपर्थ्यो, सम्मानित हुनुपर्थ्यो, ती व्यक्तिहरूलाई प्रोत्साहित गर्न आवश्यक थियो। त्यस कारण हामीले अवार्ड गर्ने निर्णय गऱ्यौँ। मलाई लाग्छ पछिल्लो चरण केही सहज पनि भएको छ र अब बिस्तारै मान्छेहरूले आफ्नो कामतिर हात हालिसकेका पनि छन्। त्यो अवस्थामा अवार्डमा मान्छेहरू सहभागिता राम्रो रहन्छ र उहाँहरूले यसलाई पूर्ण मनोरञ्जनको अवस्था भन्दा पनि एउटा अवार्डको यो सम्मानको परम्परा हो भन्ने कुरा लिइदिनु हुनेछ भन्ने मलाई लाग्छ।
हजुर, अब अवार्ड भनेपछि एकै ठाउँमा धेरै व्यक्तिहरूको जमघट पनि, जहाँ कलाकार, पत्रकार, अरू दर्शकहरूदेखि लिएर आयोजक टोली थुप्रैको त्यहाँ एउटा जमघट हुन्छ। त्यो एक ठाउँमा जमघट हुनलाई पनि आउने जाने समस्या पनि भोग्नु परिरहेको अवस्था छ। यसमा कतिको भिडभाड हुन्छ अथवा कतिको उपस्थिति रहन्छ होला कलाकार र दर्शकहरूको जस्तो लाग्छ यहाँलाई?
होइन, अब कस्तो भने यातायातको साधनहरू असहज परिस्थिति छ, तर अधिकांश चलचित्रकर्मीहरू खास गरी सहभागी हुने त्यसमा पत्रकार चलचित्रकर्मी नै हो, सवारी साधन प्रयोग गर्नुहुन्छ, त्यसमा म विश्वस्त छु। अर्को कुरो एकाअर्कालाई लिफ्ट दिने परम्परा अहिले पछि हाम्रो एकदमै विकास भएको छ। त्यस हिसाबले गर्दाखेरि पनि लिफ्टको पहिल्यै मान्छेले चाहिँ अब म योसँग लिफ्ट माग्छु भन्ने एउटा सोच बनाएर पनि कार्यक्रममा आउनुहुन्छ भन्ने मलाई लाग्छ।
व्यवस्था।
किनभने यो एउटा चाहिँ उत्सव हो, चलचित्रकर्मीहरूको उत्सव हो। यस्ता उत्सवहरूलाई उहाँहरूले पनि प्रोत्साहित गर्दाखेरि त्यो उत्सव सफल हुँदाखेरि हामी मात्रै आयोजक मात्रै सफल होइन, सिङ्गो चलचित्र उद्योग सफल हुन्छ भन्ने चाहिँ मैले ठानेको छु।
हजुर, अब अहिले हामीले कुरा गरिरहँदाखेरि सोमबार आउने एउटा कार्यक्रमको कुरा गर्दैछौँ, तर त्यो कार्यक्रम गर्नुभन्दा अगाडि पनि यहाँहरूको धेरै होमवर्क यहाँहरूले गर्नुभएको छ, किनभने चलचित्रहरू हेर्नु पर्यो, त्यसपछि त्यो 5वटा मनोनयनमा छान्नु पनि आफैमा चुनौती हो।
हजुर,
त्यो अलिकति जुरी टिम अनि यहाँहरूले गर्नुभएको त्यो कार्यक्रमलाई पनि अलिकति बताइदिनुहोस् न।
होइन, यो कस्तो भने अहिले चाहिँ मलाई सामान्य लाग्न थाल्यो, किनभने 7 वर्ष भनेको लामै समय पनि हो। अनि म आफू पनि धेरै अवार्ड आयोजनासँग संलग्न रहेँ, कति ठाउँमा जुरी भएँ, कति ठाउँमा संयोजक भएँ, कति ठाउँमा विभिन्न तरिकाले म संलग्न रहेँ। त्यस हिसाबमा मलाई अहिले चाहिँ अलिकति सामान्य रुटिन जस्तो लाग्न थाल्यो र पनि यो एकदम जटिल काम हो। त्यति धेरै चलचित्रबाट 83 चलचित्र यो वर्ष रिलिज भएका थिए होइन, 83 चलचित्रको टप 5 निकाल्न त्यति सजिलो चाहिँ थिएन। फेरि कस्तो चाहिँ राम्रो चलचित्र बन्दाखेरि धेरै कुराहरू राम्रो राम्रो भएर राम्रो हुने हो चलचित्र, नराम्रो हुँदाखेरि चाहिँ सबै चिज नराम्रो भएर नराम्रो हुने हो चलचित्र, कम हुन्छ त्यस्तो नराम्रो चलचित्रबाट आउने चिज। त्यसले गर्दाखेरि एउटा एउटै चलचित्र दोहोरिरहेको हुन्छ कतिपय विधामा, त्यस्तो त्यस्तो अप्ठ्यारो पनि हुन्छ। त्यो अवस्थामा पनि हाम्रो जुरीहरू मोहन निरौला जो अब चलचित्र लेखक निर्देशक पनि हो, पछि चरण उहाँले जन्मभूमि निर्देशन पनि गर्नुभएको छ होइन, अथवा अभिनय पनि गर्नुहुन्छ।
हजुर
उहाँ एउटा दिग्गज व्यक्तित्व हो, चलचित्र उद्योगमा धेरै समय बिताउनु हो, उहाँ हुनुहुन्छ हाम्रो एकजना जुरी। अर्को चाहिँ जस्तो विजय रत्न तुलाधर पत्रकारिताको माध्यमले बढी चिनिनुभयो, उहाँ निर्देशक पनि हो, लेखक पनि हो, अथवा उहाँ पत्रकारितामा पनि उत्तिकै व्यस्त र चलचित्रकर्ममा पनि उत्तिकै व्यस्त आफूलाई मान्नुहुन्छ, ठान्नुहुन्छ अथवा लागिरहनुहुन्छ, त्यस्तो व्यक्तित्व हुनुहुन्छ। अनि शबनम मुखिया जो चाहिँ महिला सिनेमाटोग्राफरको रूपमा नेपाली चलचित्रमा पहिलोचोटि प्रवेश गर्नुभयो, डकुमेन्ट्रीहरू लगायत उहाँको थुप्रै अनुभवहरू भेट्नु भएको छ, नयाँ बनेका सिनेमाहरूप्रति बढी लगाव राख्नुहुन्छ होइन।
हजुर
अनि फेरि सन्तोष श्रेष्ठजी हुनुहुन्छ, उहाँ चाहिँ सङ्गीतमा अब आधुनिक सङ्गीतमा त एकदम सिद्धहस्त नाम नै हो, एकदम उहाँका धेरै गीतहरू हिट छन् होइन। त्यस हिसाबमा फरक फरक विधाका तर यो चलचित्र कर्मलाई जानेका, सङ्गीत कर्मलाई जानेका अथवा यो विधाहरूलाई बुझेका व्यक्तिहरूलाई समेट्ने प्रयास गरेका छौँ हामीले। प्रायः हामीहरू जुरी त्यही नै हुनुहुन्छ, किनभने विवाद जहाँ उत्पन्न हुँदैन त्यहाँ जुरी परिवर्तन गरिनु आवश्यक छैन। केही केही थोरै जुरी परिवर्तन भयो, ती पनि विभिन्न कारणले, कोही विदेश जाने कारण, के कारण, त्यस्तो कारणले मात्रै मैले परिवर्तन गर्ने गरेको छु। होइन भने उहाँहरू सफल भइरहनु भएको छ, त्यस कारण राम्रै भइरहेको छ अहिलेसम्म।
हजुर, अब तपाईँ चलचित्र पत्रकार सङ्घको अध्यक्ष पनि हुनुहुन्छ। एउटा अवार्ड गर्ने एउटा आयोजकलाई अलिकति पर राखेर अब एउटा एज अ पत्रकारको रूपमा फिल्मको लामो समयदेखि पत्रकारिता गरिरहेको हिसाबले चलचित्र निर्माण प्रदर्शनी अहिलेको अवस्थालाई मूल्याङ्कन चाहिँ कसरी गर्नुहुन्छ? किनभने अब जति चलचित्र बन्छन् त्यो पनि आगामी वर्ष तपाईँले डिसिने अवार्ड गर्दा त्यसैलाई सामेल गर्नुभएको हुन्छ, त्यो निर्माण प्रक्रियालाई कसरी मूल्याङ्कन गर्नुहुन्छ?
होइन, हाम्रो बजारको माग चाहिँ हामी 40वटा चलचित्र मान्यता राख्छौँ वर्षमा, तर 100वटासम्म चलचित्र हाम्रो प्रदर्शन हुन्छन्।
हजुर।
सबभन्दा हाम्रो चलचित्र उद्योगले थेग्न नसकेको चिज नै त्यही हो। यो वर्ष विभिन्न कारणले गर्दा 83 मात्रै भयो। 83 भनेको लगभग 100को हाराहारीमा पुग्न खोजेको सङ्ख्या हो। अब यो चाहिँ निर्माणको हिसाबले चाहिँ त्यति राम्रो होइन, यो सङ्ख्यात्मक वृद्धि बढी भयो, तर गुणस्तरीय चलचित्र बनाउन सक्यो भने राम्रा चलचित्र चल्छन् भन्ने चाहिँ यो वर्ष यति धेरै प्रकोपहरू हामीले खप्यौँ होइन। अब सवारी साधनको त्यत्रो अभावमा पनि चलचित्र धमाधम चलिरहेछन्। अब प्राकृतिक प्रकोपले हामी भूकम्प जस्तो एकदम त्रासपूर्ण प्राकृतिक प्रकोप भयो, त्यसमा पनि चलचित्रहरू चलिरहे। केही समय छोडे, थोरै समय बन्द भयो हलहरू, र पनि चलिरहे होइन। त्यो निकै नै नेपाली चलचित्रमा माया गर्ने दर्शकहरू छन् भन्ने कुरा चाहिँ प्रमाणित हुन्छ। यो वर्षको सुरुमै प्रदर्शनमा आएका अथवा चैतको लास्टमा प्रदर्शन भएका 9 3देखि अथवा हवलदार सुन्दरीदेखि अहिले पछि चरणमा परदेशीहरू लगायत अथवा कबड्डीहरूसम्म आइपुग्दाखेरि चाहिँ चलचित्रहरू मजाले चलेका छन्। यो हिसाबमा चलचित्रलाई प्रति नेपाली दर्शकहरू छन् भन्ने कुरा प्रमाणित हुन्छ। तर हामीले दर्शकलाई भने जस्तो चलचित्र नदिकन पनि चलचित्र हेर्न दर्शकहरू आइरहेको भन्ने कुरा हामीले मान्नुपर्छ। किनभने यो सिगरेटका हिन्दी चलचित्रलाई चोरेर चलचित्र बनाउनेहरूको कमी छैन हाम्रो चलचित्र उद्योगमा। त्यस्ता चलचित्रलाई निरुत्साहित गरेर हाम्रो आफ्नै अर्ग्यानिक चलचित्रहरूलाई प्रोत्साहित गर्यो भने राम्रो हुन्छ भन्ने कुरालाई नै अवार्डले पुष्टि गर्ने हो।
हजुर हजुर, अब यो पटक प्रचार प्रसार गरिरहँदा एलजी जोडिएको छ, एलजी भनेर तपाईँहरूले यो सातौं संस्करणमा जोड्नु भएको छ, योसँगको सहकार्यलाई पनि बताइदिनुहोस् न, कति लामो समयसम्मको लागि तपाईँहरूसँग यो सहकार्य हो जसले गर्दा आगामी दिनमा अवार्ड गर्नलाई अझ सहज हुँदै जाओस्।
हजुर, होइन, कस्तो भने पहिला पनि सिजीकै प्रोडक्ट हो एलजी होइन, अथवा बाहिरको कम्पनीलाई सिजीले मार्केटिङ गरेको हो।
हजुर
त्यो हिसाबमा सिजीसँग पहिला पनि एक वर्ष हामी जोडिएका हौँ। विभिन्न कारणले त्यो सिलसिला टुटेको थियो। अब फेरि उहाँहरूकै प्रस्ताव हो, उहाँहरूले प्रस्ताव गर्नुभयो, किनभने एउटा अवार्ड नियमित रूपमा गरिरहँदा पनि त्यसलाई हेर्ने नजरहरू चाहिँ हुँदो रहेछन् भन्ने मैले सोचेँ।
हजुर
उहाँहरूले आफैले प्रस्ताव गर्नुभयो, हामी गयौँ, मिटिङ गऱ्यौँ, कुरा मिल्यो र अब चाहिँ हामी सधैँ सँगै जाउँ भन्ने खालको एउटा सहमति भएको छ। त्यो लिखित सहमतिभन्दा पनि मौखिक सहमति ठुलो कुरो रहेछ। पहिला हामीले 5 वर्ष गरेर पनि दोहोरो वर्षै गर्न सकेनौँ, केही शर्तहरू थिए, त्यो शर्तहरू पुरा नहुँदाखेरि म आफैले तोडेको हो। तर अहिले चाहिँ हामी चाहिँ कमसेकम नियमित रूपमा जाउँ, अब सधैँ जाउँ, सधैँ जाँदाखेरि दुइटै चिजलाई एकैचोटि लान सकिन्छ भन्ने कुरा भएको छ।
हजुर।
त्यस हिसाबमा अब सिजीको उत्पादन एलजीले चाहिँ हामीलाई साथ दिएको छ र मलाई लाग्छ अब चाहिँ हाम्रो सहकार्य टुट्दैन होला।
अरू कतिको सहज रह्यो जस्तो भनौँ न, अहिलेको अवस्था त्यति अनुकूल नभइरहँदाखेरि अवार्ड गर्नको लागि अब त्यहाँ लगानी चाहिँ चाहिन्छ, त्यो सबै जुटाएर एउटा सफल अवार्ड कार्यक्रम आयोजना गर्ने उद्देश्य राखिरहँदा त्यो समस्याहरू आए कि आएन?
चाहिन्छ हाम्रो। होइन, यो वर्ष चाहिँ अब जस्तो बजार एकदम छैन भन्दा हुन्छ होइन, किनभने व्यापार भएको छैन बजारमा, यो नाकाबन्दी छ, पहिला प्राकृतिक प्रकोपले पेलेको छ, त्यसले गर्दाखेरि बजारमा व्यापार नभइकन त कुनै पनि प्रोडक्टले आफ्नो आय नदेखिकन त व्यय गर्दै गर्दैन। त्यस हिसाबमा धेरै गाह्रो भयो यसबाट मैले स्पोन्सरहरू खोज्न, सानो सानो स्पोन्सरहरू पनि धेरै हुनुपर्छ अवार्ड सम्पन्न गर्नको लागि, त्यो एकदमै गाह्रो भयो। तर मैले त्यो चुनौतीलाई पार गर्दै अवार्ड आयोजना गरेको छु। अब थाहा छैन भोलि त्यो माइनस प्लसमा हुनसक्छ, कसरी हुन्छ म त्यो अहिले आकलन गर्न सक्दिनँ। मलाई लाग्छ हामी बराबरीको स्थितिमा जान चाहिँ सक्छौँ जस्तो चाहिँ मलाई लाग्छ। र पनि यो नियमित प्रक्रिया हो, नियमित प्रक्रियाबाट हार मान्ने छैन, अर्को वर्ष ठिक होला भन्ने म यतै सोचेको छु। त्यो चुनौतीलाई पार गर्दै लागेको छु, त्यो नै अब अवार्डको सफलता हुन्छ जस्तो मलाई लाग्छ।
हजुर, अर्को कुरा पनि छ, पछिल्लो समयदेखि हिमालय टेलिभिजनसँग पनि यो सहकार्य छ, हिमालय टेलिभिजनबाट अब आउने यो अवार्डको पनि प्रत्यक्ष प्रसारण हुँदैछ, त्यो सहकार्य र त्यो साथलाई पनि तपाईँले मूल्याङ्कन गर्नुपर्दा चाहिँ।
होइन, हिमालय टिभीसँग कस्तो भयो भने म दोस्रो वर्षदेखि जोडिएको हो। हामीले दोस्रो वर्ष एग्रिमेन्टै नगरिकन पनि काम गरेका थियौँ। त्यसपछि हामी एग्रिमेन्ट गऱ्यौँ, 5 वर्ष गऱ्यौँ लगातार, यो वर्ष गरेर छैटौँ वर्ष हामी लाइभ गर्दैछौँ हिमालय टिभीबाट। हिमालय टिभीबाट एउटा थाई टिभी भइदिँदाखेरि अवार्डको त्यो अवार्डलाई हेर्ने नजर नै फरक पर्छ मान्छेलाई। हिमालय टिभी सम्झिने बित्तिकै मान्छेले अवार्ड यसबाट आउँछ भन्ने सम्झिन्छ, यो अवार्ड सम्झिने बित्तिकै हिमालय टिभीबाट यो अवार्ड आउँछ भन्ने पनि सम्झिन्छ होइन। त्यो खालको एउटा फाइदा आफ्नो ठाउँमा छँदैछ। अर्को कुरो हिमालय टिभीमा मलाई लाग्छ यसरी एउटै अवार्ड एउटा अर्को टिभीले आयोजना नगरिकन यसरी नियमित रूपमा गरिनु पनि आफैमा सकारात्मक पक्ष हो। त्यसमा हामी दुवै पक्ष एकअर्काप्रति आभारी हुनुपर्छ जस्तो मलाई लाग्छ। किनभने आयोजक पक्षले पनि सधैँ हिमालय टिभीसँग गर्न चाहनु र हिमालय टिभीले पनि अवार्डलाई छोड्न नचाहनु, हाम्रो त्यो एउटा पक्कै राम्रो साझेदारी हो। र मलाई लाग्छ अवार्डको एउटा उचाइ बनाउन, गरिमा बढाउन अथवा अवार्डलाई एउटा विश्वसनीय अवार्ड हो भनेर आम पब्लिकमा चिनाउन हिमालय टिभीको भूमिका पनि एकदम उल्लेख्य छ। त्यसले गर्दाखेरि म अहिले हिमालय टिभीकै उसमा बोलिरहँदाखेरि चाहिँ म त्यो आभार प्रकट गर्न चाहन्छु, किनभने यो सहकार्यले हामीलाई धेरै सफल बनाएको छ र यो सफल भएको सहकार्य फेरि हामीले जोडेर नयाँ तरिकाले जान जरुरी छ।
हजुर, अब अवार्ड वितरण त हुन्छ त्यो दिन, त्यो सँगसँगै थुप्रै मनोरञ्जनात्मक कार्यक्रमहरू पनि समावेश हुन्छन्, त्यसको तयारी चाहिँ के छ?
होइन, मनोरञ्जनात्मक कार्यक्रमहरू छन्। सामान्य रूपमा नेपाली चलचित्रभन्दा बाहिरको चाहिँ कहिले पनि हामीले कार्यक्रम प्रस्तुत गर्ने गएका छैनौँ।
हजुर।
आधुनिक चलेका गीतहरू त्यस्ता हाल्दै हाल्दैनौँ हामी। चलचित्रकै चलेका गीतहरूलाई समेटेर हामीले कार्यक्रमहरू प्रस्तुत गर्छौँ। खास गरी यो चाहिँ टिभीमा देखिने माध्यम भएको कारणले नृत्यलाई बढी हामी जोड दिन्छौँ। कमसेकम स्टेज अलिकति भरि देखिँदा, कोरस सोरस राखेर के गरेर स्टेज भरि देखिँदा नृत्यहरू आकर्षक देखिन्छ टिभीमा, आवाज त यसै गइहाल्छ होइन। त्यस हिसाबमा हामीले त्यो कुरालाई ध्यान दिएका छौँ र यस वर्ष पनि अलिकति केही न केही गीतका कारणले, प्रस्तुतिका कारणले केही न केही फरक भइहाल्छ, थोरै हाँसी मजाक गर्दै कार्यक्रमलाई अगाडि बढाउनेछौँ, त्यही नै हो।
हजुर, अब नयाँ ठाउँमा गर्दै हुनुहुन्छ यो पटक यहाँले कार्यक्रम, त्यसको बारेमा पनि समय सोमबार त अघि हामीले पटक पटक दोहोऱ्याइसक्यौँ, अब पुस 6 गते हुँदैछ भनेर, कहाँ गर्दै हुनुहुन्छ र कलाकारहरूलाई पनि एउटा आह्वान गर्ने हिसाबले अन्त्यमा छौँ हामी, कलाकारहरूलाई एकै ठाउँमा चाहिँ सबैजना एकजुट भएर अवार्डलाई सफल बनाउनको लागि तपाईँले भन्नै पर्ने कुरा छ।
हजुर हजुर, हो। यो चाहिँ कस्तो भने हामीले पहिलो 3 वर्ष राष्ट्रिय नाचघरमा सम्पन्न गऱ्यौँ, त्यसपछिको 3 वर्ष एकाडेमीमा सम्पन्न गऱ्यौँ, अब त्यसपछिको 3 वर्षलाई प्लानिङ गरिएको।
हजुर।
हामीले अवार्डलाई जहिले पनि 3-3 वर्षमा एउटा फर्म्याट परिवर्तन गर्नुपर्छ भन्ने लागेको हामीलाई। त्यसको साधारण खाकाहरू परिवर्तन हुने हो, पुरै खाका परिवर्तन हुने होइन। त्यसमा हामीले कार्की ब्याङ्केट रोज्यौँ, अहिले एउटा ठाउँ बबर मल रोज्यौँ, अर्को वर्ष त्यही जरुरी छैन, अर्को कुनै ठाउँमा जान सक्छौँ, किनभने फरक फरक लोकेसनमा जाँदा त्यो लोकेसनमा प्रभावित हुने मान्छेहरू पनि हुन्छन् होइन। र अवार्डलाई जसरी हुन्छ हामीले जसरी अरू चाहिँ केही अवार्डहरू विदेश पनि जाने प्रयास गर्नुभयो, जानुभयो पनि होइन, हामी विदेशभन्दा स्वदेश पनि फरक फरक ठाउँमा गर्न चाहन्छौँ।
हो।
हामी यसपछि उपत्यका बाहिर जाने पनि सोचमा छौँ, त्यो हिसाबमा हामी काम गरिरहेछौँ। त्यही भएर आम जनमानसमा परिचालित गरेर अवार्डका माध्यमले चलचित्र उद्योगलाई चलायमान बनाउने हाम्रो एउटा प्रयास हो। त्यस हिसाबमा हामीले ठाउँहरू परिवर्तन गर्दै गएका हौँ र हामी त्यो दिनमा हाम्रो योजना मुताबिक हामी 3 बजे आम चलचित्र कार्यक्रमलाई हामीले आह्वान गरेका छौँ र आम दर्शकहरू जो त्यसमा सहभागी हुन सक्नुहुन्न उहाँहरूले चाहिँ टेलिभिजनबाट 3:30देखि हामीले रेड कार्पेटको प्लानिङ छ हामीहरूको र 4 बजीदेखि चाहिँ आन्तरिक भित्रको कार्यक्रम 7 बजीसम्म हाम्रो प्लानिङ रहेको छ। हामीलाई लाग्छ विगतका वर्षहरूमा पनि हामी लगभग फर्म्याटमै रहेको कारणले गर्दा यसपटक पनि हाम्रो फर्म्याट जारी रहन्छ।
हजुर, यहाँ धेरै धेरै धन्यवाद छ। र अब जुन डिसिने अवार्डको सातौं संस्करण अझ जुन रूपमा यहाँले सोच्नु भएको छ त्यसले अझ धेरै सफलता पाओस्, धेरै कलाकारहरू अवार्ड लिइसक्नु हुने पनि र लिने पनि पाउने पनि, जसको जो नोमिनेसनमा हुनुहुन्छ असन्तुष्टि केही नहोस्, सबै सन्तुष्टि र खुसियालीका बीच सम्पन्न होस्, हामी पनि यही कामना गर्छौँ। यहाँलाई फेरि पनि धन्यवाद छ।
सुषमाजीलाई पनि धन्यवाद तपाईँको सद्भावप्रति र हिमालय टेलिभिजनलाई पनि धन्यवाद छ।
हजुर दर्शकवृन्द, कार्यक्रम समय सन्दर्भमा हामीले एलजी डिसिने अवार्डको विषयमा कुराकानी गर्यौं। डिसिने अवार्डको यो सातौं संस्करण हो। हिमालय टेलिभिजनबाट पनि यहाँहरूले अब सोमबार प्रत्यक्ष प्रसारण हेर्न सक्नुहुन्छ। यो पनि हामी सम्पूर्ण दर्शकवृन्दहरूलाई जानकारी गराउन चाहन्छौँ। आजको लागि कार्यक्रम समय सन्दर्भ यति नै, बिदा दिनुहोस्। नमस्ते।